नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भ्लग लिएर एका बिहान बिहानै 5 बजे आएको छु, बुरुस गर्दै आएको छु। अनि आजभोलि हाम्रो फेरि मकै खन्ने काम भ्याइयो, हिजोबाट मकै खन्ने काम भ्याइएको छ। अनि आजदेखि फेरि हामीले छापो काट्दैछौँ, बिउ राख्नुको लागि छापो काट्दैछौँ। अनि बिउ राख्ने पाटा आली खन्दैछौँ। अनि मैले मुख धुँदैछु। मुख धुन हाम्रो घिउकुमारी, यो घिउकुमारीले मुख धोएपछि गोरो गोरो भइन्छ साथीहरू। त्यही भएर यो घिउकुमारीले मुख धुँदैछु। अब गर्मीमा काम गर्दा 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 कालो निलो भइयो, त्यही भएर अलिकति भए नि गोरो हुँ भनेर मैले मुख धुँदैछु। के कस्तो हुन्छ है साथीहरू, के कस्तो हुन्छ। अनि अब नास्ता बनाउने हो, म मुख धोएर पिठो भिजाएर रोटी हाल्ने हो। रोटी हालेर नास्ता खाएर छापो बाँध्नु छ, आली खन्नु छ। काम भन्ने पनि यति धेरै छ, यति धेरै छ। अनि दिउँसो गर्मी हुन्छ, गर्मीले पोल्छ, दिउँसोको कामले दिउँसो काम भ्याइँदै भ्याउँदै हुन्न गर्मीले गर्दाखेरि। अनि अब बिहान बेलुका हो काम भन्ने कुरा। अनि त्यही भएर मैले चाहिँ अनि त्यही भएर मैले चाहिँ बिहान अब नास्ता खाएर छापो भाँच्ने हो, नजिकै घर नजिकै छ, छापो भाँच्ने हो साथीहरू। अब नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, मेरो भिडियो फुल वाच गर्नु साथीहरू। अब यस्तै हो, यस्तै हो साथीहरू, जिन्दगी भन्ने कुरा यस्तै हो। अनि भ्लग बनाइन्छ भनेर अगाडि बढियो। अनि अब सपोर्ट, साथ सपोर्टको धेरै खाँचो छ मलाई फेरि मान्छे। अनि कति भिडियो बनाउँछ, के को भिडियो बनाउँछ, अनि भिडियो बनाएर के को उपत्ति लाग्यो जस्तो भनेर भन्छन् मान्छेले, कुरा गर्छन्, कुरा काट्छन्। तैपनि अब कहिले केही भइहाल्छ कि भनेर लाग्यो। अब लागेपछि अब के कस्तो हुन्छ, हजुरहरूले धेरै साथ सपोर्टको खाँचो छ मलाई फेरि। त्यही भएर अलि साथ सपोर्ट अनि मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ, कोही कमेन्ट यति मन छुन्छ मलाई। अनि त्यही भएर हजुरहरू मलाई फ्यामिली, आफ्नै फ्यामिली जस्तो लाग्छ। अनि त्यही भएर अब यति बोल्न त मलाई आउन्न, फेरि यस्तो बोल्न आउँदैन। अनि जे अब के भन्ने, अब भयो, खतम भयो। यसरी घस्दा कस्तो हुन्छ यो। अब क्रिम सिरिम किन्ने अब बजेट छैन साथीहरू, त्यही भएर अब यही घिउकुमारीले प्रयोग लिनुपर्ने भयो। घिउकुमारी झन् गजब हुन्छ, दिनकै लगाउने पनि गजब हुन्छ, अनुहार राम्रो हुन्छ भनेर सुनेको थिएँ, त्यही भएर लगाउँदैछु। अब एकछिन यसलाई धुनु पर्ला मैले। मेरो भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ। म फेरि बिहान बिहान आज भेगुता कराइरहेको सुन्न सक्नुहुन्छ हजुरहरूले, बिहान बिहानै भेगुता कराइसकेको छ। क्यामेरा पछाडि यति बोल्छु म, यति बोल्छु अनि भनेर बनाइन्छ भिडियो। जब क्यामेरा ल्याइसकेपछि त बोली पनि कता बन्द हुन्छ क्या, के भएको यस्तो, के भएको यस्तो मलाई। ल अब म चिप्लो चिप्लो आयो क्या,
के हाल्नु?
चिप्लो आएको, म बोल्दैन तसँग। कति छापो भाँच्दैछु। छापो यस्तो छ हाम्रो, ढाकुरा ढाकुरा छ यो। यो छापा फेरि बिउ राख्ने बेला हामीले यसलाई छापोलाई अनि जोतेर हिलाएर अनि यो छापो चापेर अनि छापो चापेर अनि बल्ल धानको बिउ छर्ने गर्छौँ। अनि यसको एकदम छापो मल हुन्छ एकदम अरे। त्यही भएर हामीले यो छापो चाहिँ धेरै काटेर भएसम्म त धेरै लगेर हाल्छौँ, मल एकदम मल लाग्छ यसको। अनि अब त्यति छैन यतातिर, हाम्रो अलिअलि छ, ए अलिअलि छापो भाँच्दैछु मैले फेरि।
यस्तो माथि यहाँ माथि आएको छु, यो खोलामा छु। यस्तो खोलामा सुनसान खोला छ साथीहरू। म एक्लै छु, म एक्लै छापो भाँचिरहेको छु। सुनसान खोला छ। अनि मैले यति बनाएको छु, यति छ यहाँ थुपारेको, अनि अलिकति माथि थुपारेको छु। अनि यहाँ अब अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ। यो छापो भाँच्ने ठाउँ पनि एकदम अप्ठ्यारो छ कि, यस्तो गरेर पुग्नुपर्छ। अनि म एक्लै छु फेरि यहाँ छापो भाँच्न पनि एक्लै छु। साथी नै हुँदैन, के काम गरौँ भने कहीँ जाऊँ भने साथी नै हुँदैन मेरो। म चाहिँ एक्लो जिन्दगी बिताइरहेको छु। यस्तै हो गाइस। आमा मम्मी छापो त अप्ठ्यारो अप्ठ्यारो छ के, अप्ठ्यारो अप्ठ्यारो छ है। यस्तोमा टेकिरहेको छु, यस्तोमा यस्तो छ यहाँ माथि ढिकबाट टिपिरहेको छु, ढिकबाट ढिकबाट। साथीहरू यस्तै हो, गाउँघरको जिन्दगी यस्तै छ। बर्खा लाग्यो कि नै काम भन्ने कुरा सुरु भइहाल्छ। अब मकै गरेर भ्याइसकेको थियो, अब फेरि अर्को काम सुरु भयो। ल म यहाँबाट मच्छर फेरि एकदम छ, मच्छर पनि लाग्छ। अब यहाँ माथि छ, माथि के गरी पुग्ने होला त नि। एकदम छ मच्छर। साथी यस्तो यस्तरी हो। यस्तो छ। अब यो थुपारेको छु, अब यसलाई चाहिँ डोकोमा हालेर लग्ने हो। यतातिर अलि बाक्लो छापो रहेछ ढाकासँगको, तलतिर खोला भन्दा चाहिँ यतातिर राम्रो राम्रो छापो छ है। यति बनाएको छु मैले छापो। अनि छापो खाँदै अब लामो कपडा नलाउने नि मच्छर टोकिहाल्छ। अनि यता म फेरि यता खोलादेखि माथि आएको छु। छापो भाँचेर पनि सकिसके साथीहरू। यी घाम भएर हैरान बनायो मच्छरले टोकेर। गर्मी भएको छ, पानी आउँछ होला सायद। ए डोको भरिसके, यता एउटा मुठा छ, एउटा डोको भरिहालेँ। अनि अलि उतातिर फेरि दुईवटा मुठा छ ठुल्ठुला। अब 10 बजिसकेको छ, पकाएर खानु छ अझै। ए यति छ, यति छ छापो चाहिँ अलिकति घरमा छ छापो। अब अलिकति अब फेरि छापो धेरै भएर पनि अनि अब सुक्छ क्या, फेरि सुके पनि थोरै हुन्छ। त्यही भएर जति धेरै भए पनि थोरै हुन्छ छापो चाहिँ। म फेरि यता चिप्ले भेन्डी छ, यो चिप्ले भेन्डी टिपेर तरकारी पकाउनु पर्ने भयो। भाँडा पनि ल्याएन कि अझ। टिपेर फर्सीको मुन्टा टिपेर तरकारी केलाउँदैछु साथीहरू। खेततिर जाँदैछौँ, खेतमा पुग्नु छ, आधा घन्टाको बाटो छ गाइजहरू। खेतमा पुग्ने हो, के गरी पुग्ने हो, गाह्रो छ गाह्रो छ। आएर पनि खेतमा आइए साथीहरू, एकदम धौ भयो धौ भयो, गर्मी भयो, पसिना आएर धौ भएर यति छापो ल्याएर आयौँ हामी खेतमा। अब मैले खेतमै, हाम्रो खेतमा मकै पनि यति राम्रो फलेको छ। यी घाँसको लागि हामीले घाँसको लागि छरेको मकै दुईवटा पाटामा एकदम गजब छ मकै चाहिँ। अब यो घाँस काटेर मैले यतिभरि आली खन्ने हो साथीहरू। अनि अब मेरो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मैले फेरि साथीहरू गर्मी छ, पसिना निकालेर यो आली खन्दैछु। यति आलीभरि खनिसकेको छु, फर्रा छ। अनि अब यो आली खनेर यति म बिउ राख्ने बनाउने हो हामीले फेरि, त्यही भएर यी बिहार पाटाको आली खन्दैछु। गर्मी छ, एकदम गर्मी छ। गर्मी भनेर के गर्नु के गर्नु, तर दुःख त गर्नै पर्यो। अहिले झन् चर्को घाम लागेको छ, एकदम घाम छ। डोकोभरि घाँस काटेर लग्नु छ, अनि घर गएर खाना पकाएर खानु छ। काम धेरै छ, गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ। यहाँ अलिअलि घाँस रहेछ। अब यो घाँस अलिक डोकोमा हालेर लग्ने हो। अहिले त गोरेको छु, एकदम घाम छ। पसिना हेर्नु गाइजहरू, पसिना आएर हैरान छ। आली खनेर पनि बिहार पाटोको आली खनेर भ्याइयो साथीहरू। यी पसिना छोड्दै खनेको छ। अब पानी खान जाँदैछु म फेरि। हो यहाँ पानी आइरह खेतमा, पाइप फुटेर पानी आएर पानी खाँदैछु। यी यहाँ खेतबारीमा घाँस चोर्ने मान्छेहरू यी घाँस चोरिरहेछन्। गोसाइनी यी हुँदा हुँदै घाँस चोरिरहेछन्। यी घाँस चोरेर डोको भराइसके। यी यिनले पनि घाँस चोरिरहेछन्। घाँस नचोरौँ है अर्का बारीमा, अहिले पालेर बोलाइदिन्छु है मैले। म फेरि पानी तिर्खा लागेर आमामामा पसिना आएर आउनु है पानी खानु बा। आऊ मिना। ए यस्तो छ पानी, पानी यस्तो छ। ओहो के गरी खाने हो त? यस्तो तिर्खा लाग्थ्यो, गर्मी भएर खाइयो पानी त। ए पानी खान पनि ढिलो हुन्छ यार तिर्खा लागेको बेला। यता पनि पसिना छोरी हैरान छु घामले गर्दाखेरि, पसिना छोड्नै पर्यो। उहाँ पनि भर्खर छापा काटेर आएको, हाम्रो खेतमा भेट भएको हामी चाहिँ सबैको। ए ल पानी खाऊ है बगालो, तिर्खा लाबा। म त यहाँ तिर्खा लाएर हैरान बनाइदिएँ। तपाईँ त सुतेर खाएँ कि देखिनु नै, बसेर मैले भिडियो गर्दा त नदेखिया कि। ओइ जाऊ पानी खान। पानी पनि के हो कि यस्तो छिर पाइप पनि के गरी काटेको होला नि। पानी खाँदै मोटी डनले। मैले त अघि नै यस्तो मजाले खाएको पानी। ओ तिमी जान्नौ?
पानी खान आइन मलाई त।
खै यहाँ म सिकाइदिन्छु तिमीलाई पानी खान। तिमी तिर्खा पानी भने खाऊ पहिला। लौ त। एकदम पसिना। ए बाबा शीतल भयो त। छापो बिहान साथीहरू, छापो भाँचेर छापो खेतमा लगेर आली खनेर पनि घाँस सास काटेर आइयो। अनि आएर अब यस्तै हो काम भन्ने कुरा, दिउँसो गर्मी हुन्छ, काम चाहिँ काम भइरहन्छ। यस्तै हो साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मेरोमा सब्सक्राइब गर्नु, अनि म पनि हजुरहरूलाई ब्याक दिनेछु। सब्सक्राइब गरेर अनसब्सक्राइब नगर्नु होला साथीहरू। यी मैले रोपेको फुल फेरि यस्तो फुल भन्नाले साग, साग फेरि पालकको साग यस्तो भएको छ। पालकको साग होइन के अरे यो, यो के को साग हो? यो हाम्रो माटेको साग भन्छ नि, यो फुलेर यस्तो भएको छ, यो ए यस्तो भएको छ। अनि अब अनि मेरो भिडियो हजुरहरूले हेर्दै गर्नुहोला, अनि यस्तै माया साथ सपोर्ट दिइरहनु होला भन्दै अनि आजलाई म बिदा हुन्छु। लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। बाई।